उहाँले 5,000 माग्नुहुन्थ्यो।
तर सुन्नु न, बाजे त हामीसँग हुने बेला कहिले पनि हामीसँग पैसा माग्नु भएन। बाजे त त्यो मामिलामा त एकदम इमान्दारै हुनुहुन्थ्यो।
मसँग त पैसा माग्नुहुन्थ्यो, त्यो मेरो बुढाले पनि दिनुहुन्थ्यो होइन। अब कहिले 12,000 मागेर ले भन्नु के अरे माग्नुहुन्थ्यो, एकचोटि के अरे 10,000, एकचोटि 8,000, 7,000। किनभने मैले टिकटकमा पनि हालेको छु होइन, धेरै अब दिनकै हाल्दा पनि अब किन यो टिकटक किन यसरी हाल्छ अब भनेर हुनाले मैले अब बाजे योभन्दा पनि 2-3 वर्ष अगाडि मैले घरमै गएर बाजेलाई भेट्थेँ, 2,000 दिने 1,500 दिने गर्थेँ होइन।
ठिक छ, सहयोगसम्म त ठिकै थियो, तर एउटा बिरामी मान्छेलाई रातभरि टिकटक लाइभमा बसाल्ने त्यो त अलिकति उचित थिएन नि त।
बाटोमा हिँड्ने मान्छेलाई अब
त्यो त दर्शकहरूले मन पराएको थिएनन्।
त्यो होइन नि त। अब।
जस्तो मान्छे हो होइन, त्यो क्रिया खर्च हरेक कुरा चाहिँ नि म त्यसको लिडरसिप गर्छु अनि आर्थिक सहयोग कसरी जुटाउनु पर्छ म जुटाउँछु। मेरो अभिभावक जस्तो मान्छे हो, उहाँलाई चाहिँ म एउटा छोरा भएको नाताले, उहाँको छोरा छैनन्, छोरा भएको नाताले मैले त्यतिसम्म गर्न सक्छु दाइ। अनि हजुरको चाहिँ के भन्नुहुन्छ होइन, अब हजुरको चाहिँ उहाँले चाहिँ मलाई त्यत्तिकै आरोप लगाइरहनु।
तपाईँले क्रिया खर्च यताउता गर्छु भनेर भन्नुभयो, केस मिलाइदिनुहोस्, यो क्रिया खर्च गर्छु भनेर चाहिँ भन्नुभयो तपाईँले पनि।
हजुर हजुर होइन, मैले केस त किन मिलाउनु त, हामीले किन गल्ती गरेको छौँ र केस मिलाउनु पर्यो? हेर्नुहोस् न, उहाँले त्यत्तिकै आरोप लगाउनु भएको छ कि हामीलाई, जुन कि बुढी रुन्छ मेरो होइन, उसको त बा त 2 महिनामा बित्नु भएको। त्यो फेरि हल्का चाहिँ टिकटक लाइभ भन्दा पनि हल्का त्यो टिकटक चलाउने होइन, अब ऊ टिकटकको फ्यान भएको हुनाले अब मैले त खासै धेरै चलाउन्न, मेरो पनि आइडी छ। मैले पनि अब
तपाईँको श्रीमतीले त अधिक चलाउनुहुन्छ, तपाईँको श्रीमतीलाई नचिन्ने कोही पनि छैन सायद सामाजिक सञ्जालमा।
उसले अधिक भन्दा पनि अब चलाउँछ, अब दिउँसभरि त ऊ पसलमै हुन्छ।
दर्शकवृन्द, एक महिला गीता केसी जसमाथि भेलु बाजेलाई कुटपिट गरेको र कुटपिट भएकै कारण भेलु बाजेको मृत्यु भएको भन्ने आरोप लागेको छ। उनै महिला गीता केसी, उहाँको श्रीमान सञ्जयसँग यति बेला म छु र प्रत्यक्ष ती आरोपित महिला गीता केसीसँग पनि टेलिफोन संवाद गर्दैछौँ। उहाँ के भन्नुहुन्छ यसप्रति, यस समाचार, यस उठेका कुराहरूप्रति उहाँको टिप्पणी के छ? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बाजेलाई कुटपिट गरेको जुन आरोप लागेकी महिला गीता केसीको तपाईँ श्रीमान हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो कुटपिट त गरे होइन, अब फेरि पनि मेरो नाम सञ्जय केसी।
हजुरको नाम? होइन, हजुरको नाम, हजुरको नाम होइन, त्यो आरोप छ अहिले।
त्यो आरोप छ, उहाँले चाहिँ त्यत्तिकै आरोप लगाइरहनु भएको। हिजो पनि मसित डिल गरिरहनु भएको थियो, मलाई 5 लाख चाहियो, 6 लाख चाहियो, अनि त्यसपछि म मिलाउँछु यताउति भन्दै हुनुहुन्थ्यो होइन। तपाईँ हामी मिलेपछि सबै हुन्छ अरे होइन, हामीले गल्ती नै गरेको छैन, कुटेकै छैन, पिटेकै छैन, हामी किन डराउने हो?
भेलु बाजेको ज्वाइँले तपाईँसँग पैसा माग्नु भएको थियो?
हजुर, 5 लाख रुपियाँ दिनुपर्छ भन्ने उहाँको पक्षको मान्छेहरूले मागिरहनु भएको थियो होइन।
यो के छ, प्रमाण छ तपाईँसँग? त्यो आरोप त तपाईँले फेरि यो आरोपमाथि फेरि अर्को आरोप थप्नुभयो कि?
होइन होइन, एकदमै त्यो त्यस्तो अब रेकर्ड गरेर त मैले राखिनँ हेर्नु, तर राख्न पर्ने हो, मेरो भुल भयो होइन। भगवान् साँची छन्, भगवान् कहाँ छन् भन्ने त अब आफ्नो आत्मामा हुन्छ हेर्नु होइन, कसैलाई
तर उनी त हेर्दा सोझा छन् त।
सोझा त होइन नि त। अनि उनले इन्टरभ्यू दिइरहन् होइन यताउति। मेरो अब त्यो जुन हामीले उहाँ भेलु बाजेलाई उद्धार गरेको थियौँ, उहाँ जब कि एउटा प्रतीक्षालयमा सुतिरहनु भएको थियो भेलु बाजे, त्यस्तो यो सुरुको केसको कुरा होइन, वर्षौँ त भएको छैन, यो भर्खर भर्खर हो भेलु बाजे आउन लागेको।
यो कहिलेको कुरा? यो त वर्षौँ भयो होइन?
अहिलेको चाहिँ अब यस्तो चाहिँ दया गर्ने जमाना छैन हेर्किता, दया गर्नु बेकार हो। भोलि बिहान अब उनैकै चाहिँ अब आफन्तीले तँलाई आरोप प्रत्यारोप लाउँछन्।
ए भनेपछि भेलु बाजेलाई माया गर्नुहुन्थ्यो तपाईँहरूले?
एकदमै धेरै माया गर्थेँ म त, हिजो त एकदम मैले
हजुर। होइन, माया सम्बन्ध ठिक छ, तर टिकटक लाइभमा घन्टौँसम्म रातभरि मध्यरातमा पनि टिकटक लाइभमा बसाल्नुहुन्थ्यो तपाईँको श्रीमतीले।
होइन घन्टौँसम्म होइन, त्यो होइन, त्यो झुटो आरोप हो, किनभने त्यो मध्यरातसम्म होइन, बाजे एक त चाहिँ रोक्सी
कति बज्छन् राति, कति बजीसम्म बस्नुहुन्थ्यो भन्नु त?
बाजे आफै उठेर आउनुहुन्थ्यो। मेरो बुढीको फेरि हल्का चाहिँ टिकटक लाइभ भन्दा पनि हल्का त्यो टिकटक चलाउने होइन, अब ऊ टिकटकको फ्यान भएको हुनाले अब मैले त खासै धेरै चलाउन्न, मेरो पनि आइडी छ। मैले पनि अब
तपाईँको श्रीमतीले त अधिक चलाउनुहुन्छ, तपाईँको श्रीमतीलाई नचिन्ने कोही पनि छैन सायद सामाजिक सञ्जालमा।
उसले अधिक भन्दा पनि अब चलाउँछ, अब दिउँसभरि त ऊ पसलमै हुन्छ, मेरो एउटा व्यापार व्यवसाय पनि छ। अरे हजुर
जस्तो मैले भन्न खोजेको सञ्जयजी के भने, तपाईँको श्रीमतीले प्रयोग गर्नुभयो क्या भेलु बाजेलाई प्रयोग
होइन, प्रयोग होइन, उहाँले चाहिँ भ्युवर्स त बढ्थ्यो तर गिफ्टिङ हुँदैन थियो, तर उल्टै हाम्रो चाहिँ पैसा हेर्न सक्नुहुन्छ उसको आइडीमा होइन।
किन बसाल्नुहुन्थ्यो त?
होइन एउटा चाहिँ हजुर
एउटा बाजे जसलाई भर्खरै हामीले उपचार गरेर काठमाडौँबाट पठाएका थियौँ, ठिक हुँदै थियो, सन्चो हुँदै थियो, अनि त्यत्रो राति रातिसम्म लाइनमा बसालिदिने?
त्यो यस्तो हो, उहाँ आफै चाहिँ बस्न चाहनुहुन्थ्यो, उहाँ एकदम फ्रेस बनाउने यहाँलाई बालाई, अनि कसरी चाहिँ खुसी हुन सक्नुहुन्छ होइन। बा चाहिँ अब एक हिसाबमा मेरो बुढीको बा पनि 2 महिनामा बित्नु भएको उसको बा होइन, उसले बा आमाको माया नपाएर पनि मेरो बा आमा हो भने जस्तो तरिकाले उसले राखेको थियो।
टिकटक लाइभमा सुन्नु, टिकटक लाइभमा एकदमै हो, एकदमै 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 अपशब्दहरू बोल्न लगाउनुहुन्थ्यो क्या त्यहाँ, त्यस्तो पनि आउँथ्यो।
हजुर, टिकटक लाइभमा त्यो हामीले जो मान्छेको हरेक कम्प्लेन होला नि, हरेक कुरा होला नि। होइन, अपशब्द उसले बोल्न ला होइन नि त, बाजे त तपाईँसित पनि अपशब्द बोल्नुहुन्थ्यो, अर्कोसित पनि बोल्नुहुन्थ्यो होइन।
बाजेले आफै बोल्ने हो, मसँग त कहिले बोल्नुहुन्थेन, मसँग त कहिले पनि बोल्नु भएन बाजेले।
तर उहाँ चाहिँ धेरै हँसाउने यताउति गर्नुहुन्थ्यो होइन। म पनि अब बाजेसित सँगसँगै यसो गफगाफ गरेर हाँस्ने यताउति गर्ने होइन, म आफ्नो बा जस्तो।
ल भन्नुहोस् अब तपाईँको श्रीमतीलाई लागेको यो पिटेको आरोप, कुटपिट गरेको भन्ने आरोप यो के हो?
यो झुटो हो यो, किनभने उहाँले जुन खालको मलाई डिलिङ गर्नुभयो नि, त्यत्रो त्यत्रो पैसा माग्नुभयो होइन, जब कि मैले के आधारमा दिने होइन, मैले त उहाँलाई केसम्म भनेको भनेपछि मेरो यता सुन्नुहोस् न, मेरो अभिभावक जस्तो मान्छे हो होइन, त्यो क्रिया खर्च हरेक कुरा चाहिँ नि म त्यसको लिडरसिप गर्छु, अनि आर्थिक सहयोग कसरी जुटाउनु पर्छ म जुटाउँछु।
होइन फेरि तपाईँले यो भनिरहँदा फेरि तपाईँले पनि प्रमाण त ल्याउनु पर्यो।
मेरो अभिभावक जस्तो मान्छे हो, उहाँलाई चाहिँ म एउटा छोरा भएको नाताले, उहाँको छोरा छैनन्, छोरा भएको नाताले मैले त्यतिसम्म गर्न सक्छु दाइ। अनि हजुरको चाहिँ के भन्नुहुन्छ होइन, अब हजुरको चाहिँ उहाँले चाहिँ मलाई त्यत्तिकै आरोप लगाइरहनु।
तपाईँले क्रिया खर्च यताउता गर्छु भनेर भन्नुभयो, केस मिलाइदिनुहोस्, यो क्रिया खर्च गर्छु भनेर चाहिँ भन्नुभयो तपाईँले पनि।
हजुर हजुर, होइन, मैले केस त किन मिलाउनु त, हामीले किन गल्ती गरेको छौँ र केस मिलाउनु पऱ्यो? हेर्नुहोस् न, उहाँले त्यत्तिकै आरोप लगाउनु भएको छ कि हामीलाई, जुन कि बुढी रुन्छ मेरो होइन, उसको त बा त 2 महिनामा बित्नु भएको, अनि 2 महिना बितेको उसले न बा आमाको माया पाए। मेरो पनि घरमा बा आमा हुनुहुन्छ कि, अब बुढाबुढी बा आमा हुनुहुन्छ, अब बा आमा चाहिँ अब यति राम्रो गरेर राखिरह, म घरको एउटै छोरो हो हेर्नुहोस्, मेरो दुइटी दिदीहरू हुनुहुन्छ।
तर भेलु बाजेले नै स्वयं भनेको।
अनि भेलु बाजेलाई त हामीले बा जस्तो गरेर राखेको के, उहाँ चाहिँ आएको एक दिनका कोठो गनायो लास्टै होइन, गनाइसकेपछि ओहो के गनायो यस्तो भन्दाखेरि खुट्टा हेर्दाखेरि पुरै कोहेका, अनि ती खुट्टा समेत मेरो बुढीले धोइदिए, तर कि किनकि उसले बाको माया पाइथ्यो नि, त्यही भएर किन यस्तो गर्छस् अनि यस्तो गर्नु ठिक होइन भन्दाखेरि तपाईँलाई थाहा छैन मैले चाहिँ अब बा आमाको माया के अरे बाको माया पाइनँ, त्यही भएर मैले चाहिँ आफ्नै बा जस्तो गरेर मलाई पनि उहाँले छोरो छोरो जस्तो लाग्छ, उता फेरि गीतालाई फेरि छोरी जस्तो लाग्छ भन्ने कुरा गर्नुहुन्छ कि उहाँ उताको ज्वाइँ र छोरीलाई फेरि उता राम्रो गर्दैनन्, अनि त्यही भएर म यता आउँछु, मैले त आफ्नो छोराछोरी जस्तो फिल भइरह यताउति त्यस्ता कुरा गर्नुहुन्थ्यो, बा रुनुहुन्थ्यो बुढीलाई सम्झेर होइन। अनि
गीताजी, हजुर गीताजी,
हजुर हजुर नमस्ते सर।
हजुर हजुर नमस्ते। अब तपाईँमाथि त गम्भीर आरोप लाग्यो, भेलु बाजेलाई पिट्नुभयो, कुटपिट गर्नुभयो भन्ने आरोप लागेको छ होइन?
त्यो बाजेलाई छोरा पनि नछोएको कुरा होइन, अब त्यहाँले 5 लाख रुपियाँ माग्नुहुन्थ्यो, 8 लाख रुपियाँ माग्नुहुन्थ्यो, त्यहाँले पैसाको लागि धेरै आरोप लाउनु भयो होइन।
उहाँको ज्वाइँले फेरि मागेको
ठिकै छ, त्यो त पापा पनि भइसक्यो, त्यहाँ घर भएको सब कुशलै जानुभएको होइन। बाजे टिकटक लाइभैबाट जानुभएको, किनभने दाइले यति सम्झाउनु भयो, फिटम्यान दाइले, अनि बिहानभरि सम्झाएर सम्झाउने बित्तिकै लाइभ काटेर बाजे घरमा जानुभएछ होइन। दाइले यति सम्झाउनु भयो।
अनि के अरे तपाईँले भन्नुभयो, एकैछिनमा तपाईँको कुरा काटेँ, के अरे बाजेले तपाईँसँग पैसा माग्नुहुन्थ्यो?
ठिक।
बाजेले त माग्नुहुन्थ्यो नि घरबाट, छोरीले कहिले 12,000 मागेछ लिएर भन्नुहुन्थ्यो अरे, अनि अस्ति 5,000 माग्नुहुन्थ्यो।
मतलब तपाईँले भन्न खोजेको उहाँले पैसा माग्नुभयो, पैसा नदिँदा फेरि यो आरोप लाउनुभयो भन्न खोज्नु भएको हो?
हो, म किनभने चाहिँ उहाँले 5,000 माग्नुहुन्थ्यो,
तर सुन्नु न, बाजे त हामीसँग हुने बेला कहिले पनि हामीसँग पैसा माग्नु भएन, बाजे त त्यो मामिलामा त एकदम इमान्दारै हुनुहुन्थ्यो।
मसँग त पैसा माग्नुहुन्थ्यो, त्यो मेरो बुढाले पनि दिनुहुन्थ्यो होइन। अब कहिले 12,000 मागेर लिए भन्नु के अरे माग्नुहुन्थ्यो, एकचोटि के अरे 10,000, एकचोटि 8,000, 7,000, किनभने चाहिँ मैले टिकटकमा पनि हालेको छु होइन। धेरै अब दिनकै हाल्दा पनि अब किन यो टिकटक किन यसरी हाल्छ अब भनेर हुनाले मैले अब बाजे योभन्दा पनि 2-3 वर्ष अगाडि मैले घरमै गएर बाजेलाई भेट्थेँ, 2,000 दिने, 1,500 दिने गर्थेँ होइन।
ठिक छ, सहयोगसम्म त ठिकै थियो, तर एउटा बिरामी मान्छेलाई रातभरि टिकटक लाइभमा बसाल्ने त्यो त अलिकति उचित थिएन नि त, त्यो त दर्शकहरूले मन पराएको थिएनन्।
बाटोमा हिँड्नु बाङ्गुला अब त्यो होइन नि त, अब रातभरि बसाल्न थियो, किनभने म टिकटकमा दुई चारजना हुँदा पनि 8-10जना हुँदा मैले टिकटक चलाउँथेँ। बाजे बेसी भएपछि दिनभरि सुत्नुहुन्थ्यो, बाजे नसुत्ना हुनाले अनि कहिले चुरोट खाएर बाहिर जानुहुन्थ्यो, कहिले के हुन्थ्यो। बाजे अब म त्यहाँ दर्शकहरूले भन्नुहुन्थ्यो बाजेलाई बोलाउनु, अनि बाजेलाई बोलाएपछि रमाइलो हुन्छ भने बाजे धेरै थाक्नु भएछ पनि भनी भन्थेँ होइन। अब टिकटकमा अनि कहिलेकाहीँ अब रक्सी नखाँदा ठिकठाकै हुँदा अनि मैले बाजेलाई के अरे त्यो रविसँग मैले जोइन गरिदिन्थेँ होइन। अब त्यहाँ चाहिँ अब के अरे रमाइलोको लागि हो होइन, मलाई कुनै दुई चार उसलाई
होइन होइन, रमाइलोको लागि भए पनि एउटा वृद्ध बाजे होइन, भर्खर औषधि गराएर मैले काठमाडौँबाट पठाएको थिएँ, सबै ठिकै थियो, फेरि तपाईँले रक्सी खुवाएर टिकटक लाइभमा बसाल्नु भन्ने थियो कि?
बाजेले मसँग मेरोमा कुनै रक्सी खानुहुन्न थियो, मसँग पैसा माग्नुहुन्थ्यो, खालि पैसा भन्नुहुन्थ्यो, नदिने मैले मिडिया बोलाइदिन्छु भन्नुहुन्थ्यो।
हजुर। अब ज्वाइँले लगाएको आरोप म भन्छु ल, तपाईँलाई ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँलाई भेलु बाजेको ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँले टिकटक लाइभमा बसाल्ने रातभरि अनि रक्सी खुवाउने अनि पछि कुटपिट पनि गर्नुभयो अरे, त्यो चुरोट खाने बेला, सुन्नु त, चुरोट खाने बेला सुन्नु त, सुन्नु त,
अनि 5,000। हजुर, त्यस्तो कुनै 100% होइन, अनि हरेक चिज हुन्छ होइन, पोस्टमार्टम हुन्छ होला, सबै कुरा हुन्छ। मैले के अरे 4-4 दिनसम्म मैले पिटेर घर आफै सकुशल घरमा गएको बाजे, अनि 5 दिनपछि यस्तो आरोप आउँदा पनि अब के अरे दुःख लाग्यो होइन। किनभने चोटपटक त्यहाँ हेर्न सक्नुहुन्छ कुनै छैन होला। मैले किनभने चाहिँ आफ्नो अब त्यहाँले मेरो घरमा बस्दाखेरि मेरो ज्वाइँ हो, मेरो टिकटक लाइभमा नबसाल्नुहोस् अनि बाजे सक्नुहुन्न भनेर त्यहाँले खोज तलास पनि गर्नु भएन। अनि एक्कासी अहिले यस्तो हुँदाखेरि अब त्यहाँले अब 5 लाख माग्नुहुन्छ अरे होइन, अब टिकटक लाइभ बसाल्ने अनि हरेक चिज गर्ने पनि भन्नुहुन्छ, आरोप लाउनुहुन्छ। किनभने चाहिँ अब मैले के अरे टिकटक लाइभबाट बाजेलाई धेरै युज गरेको पनि होइन होइन, म कुनै होस्टर पनि होइन। किनभने चाहिँ अब मेरो ठुल्ठुला सपोर्टर कुनै पनि छैन, दुई के आउनुहुन्छ भ्युवरको भ्युवर होइन। अब टिकटकमा मेरो आइडी लगाएर कसले पैसा निकाली के गरी सबै हेर्न सक्नुहुन्छ। मलाई झुटो आरोपमाथि झुटो आरोप लाउनु।
सुन्नु, अर्को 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 चाहिँ कुरा के उठाएको छ भने, बाजेले चुरोट खाने क्रममा तपाईँहरूको त्यो त्यहाँ केही बिस्तारा जलेको थियो केही?
अब बाजे हामी सुतेको बेलामा अनि त्यहाँ बाजे त रातभर सुत्नुहुन्छ कि, किनभने रातभर के अरे बाजे छटपट हुन्थ्यो, किन छटपट, मेरो बुढी छैन, मैले के गर्ने घरमा, अनि कोही छैन घरमा, सातो।